रवि लामिछाने नाम गरेको बाघले केपी शर्मा ओली र शेरबहादुर देउवा नाम गरेका चाहिँ
हजुर, स्यालहरूलाई होइन भनौँ न होइन, कुखुराहरूलाई, बाँसहरूलाई।
होइन उल्लु उल्टो बाँसाहरूलाई चाहिँ बाँसाहरूले आक्रमण गर्न खोजेका थिए। अनि भनेपछि प्रत्याक्रमण त गर्नु पर्यो, तर के उनीहरूले के भने बाँसाहरूले के थाहा पायो भने हामीमाथि आक्रमण हुँदैछ, हामीले पहिले आक्रमण गर्नुपर्छ भनेर उनीहरू अगाडि एक स्टेप अगाडि बढे, रवि लामिछाने पछाडि परे।
तर प्रहरीमाथि अहिलेको जुन भन्छ नि सर, अस्ति मात्रै अडियो तपाईँले हेर्नुभयो कि हेर्नु सामाजिक सञ्जालमा के आयो भने रविलाई थुन्न जुन अहिले कान्छाराम जुन राज्यमन्त्री हुनुहुन्थ्यो उहाँले तपाईँले सुन्नुभयो होला, रवि लामिछानेलाई जेलमै थुन्नको निम्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीले कल गरे भनेर आरोप लाग्यो नि सर।
प्रधानमन्त्रीले चाहिँ हामीलाई उसले खतम पार्न आँटेको रहेछ, अनि हामीले सरकार ढालेर हाम्रो सरकार बनायौँ र हामी बच्यौँ भनेको देखियो नि त, होइन होइन।
त्यो त सिधै देखियो नि।
अनि त्यो त रवि लामिछानेले त राम्रो काम गर्न लागेको रहेछ गृहमन्त्री, तत्कालीन गृहमन्त्रीले त, होइन।
25वटा फाइल खोल्न खोज्नु गयो भने त के अब भुटानी शरणार्थीको अहिले फाइल कता गयो थाहा छैन, गिरिबन्धुको फाइल कता गयो, टेरामाक्सको कता गयो, बाँसबारी उद्योगको कहाँ गयो होइन, पशुपतिको कुरा आउँदा पशुपतिको अब जग्गाहरू कता पुगे होइन, यो जग्गाको बाल मन्दिरको कहाँ पुग्यो, फाइल त रविले खोल्न खोजेका त रहेछन् नि त, केही युवाले त गर्न खोजेका रहेछन्।
हजुर हजुर, बाल मन्दिरकै कहाँ पुग्यो? हजुर हजुर, जनताको नाममा राजनीति गरेर जनतालाई नै तल पार्ने, जनतालाई नै पिस्ने, जनतालाई नै थिच्ने, जनतालाई नै मिच्ने, अनि जनताको रगत र पसिनामाथि अनि सुख सहेलको जिन्दगी बिताउने काम गणतन्त्रवादी नेताहरूले गरेका हुँदा अहिले चाहिँ तपाईँले भने जस्तै नेपाली जनतामा चरम निराशा, चरम विद्रोह, चरम आक्रोश व्याप्त छ। विदेशमा हामी के सुन्छौँ भने कुनै मान्छे अगाडि बढ्यो भने र अगाडि बढ्दा बढ्दै ऊ तलतिर झर्ने अवस्था आयो भने तल बसेको मान्छेले उसको खुट्टा चाहिँ ठेलेर माथि पुर्याइन्छ।
हजुर,
तर हामी कहाँ चाहिँ कुनै मान्छे अगाडि बढ्न खोज्यो भने त्यसको खुट्टा तानेर तल झारिन्छ। 84को चुनावमा चाहिँ हामी धेरै तल पर्छौँ, एब्सोल्युट मेजोरिटी चाहिँ रासोपाले ल्याउने भयो भन्नेतिर जाँदै थियो। अब दुर्घटना भयो। त्यो दुर्घटना चाहिँ यसको कारकमा चाहिँ हामीले आरोप लगाए पनि रवि लामिछाने स्वयं पनि त्यसको कारकमध्ये एउटा हो कि
दुर्घटना यो आफ्नालाई चाहिँ किन काखा गरिएको छ र अर्कोलाई चाहिँ पाखा गरिरहेको अवस्था छ सर? यो
होइन। आफ्ना भनेको आफ्ना भए, आफ्नो पार्टीका भए, आफ्नो नजिकका भए, अनि होइन यो पाइँदैन थियो।
उनीहरूलाई जे पनि गर्न पाइने सर, मान्छे मार्न पनि पाइने अवस्था हो यो।
तर के भने यही त के अरे नेपाली जनताको चाहिँ प्रजातन्त्रवादी नेताहरूप्रतिको आक्रोश भनेको यही, आफ्नालाई काखी च्याप्ने, अर्कोलाई चाहिँ बाहिर निकाल्ने, यो जुन प्रवृत्ति देखा पर्यो। एउटै मुद्दामा एउटा व्यक्ति जेल पर्ने, अर्को व्यक्ति जेल बाहिर हुने, यो जुन प्रवृत्ति देखियो, यो जुन विभेद देखियो, यो विभेद चाहिँ सर्वसाधारण मान्छेले हेर्दाखेरि पनि त्यो न्यायसङ्गत देखिँदैन, अन्यायपूर्ण देखिन्छ। नामसहितको एउटा उजुरी पर्यो, तर त्यो उजुरी एउटा होइन है मित्र, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने धेरै मध्ये एउटा, उसले चाहिँ अब मैले चाहिँ दिएको होइन, मेरो नाम चाहिँ गलत ढङ्गले प्रयोग गरिएछ भने।
हजुर हजुर
तर के भने नेपालको कानुन अनुसार चाहिँ कुनै व्यक्तिले चाहिँ बेनामी ढङ्गले उजुर हालेछ भने पनि त्यो उजुरमाथि कारवाही हुन्छ, होइन।
हजुर, कारवाही हुन्छ।
अनि अहिले चाहिँ जुन व्यक्तिले मैले हालेकै छैन भनेको छ, त्यो कुरा गम्भीर हो। म मात्रै लोकप्रिय बनौँ, जनताको आँखामा म मात्रै परौँ, म मात्रै राम्रो देखियौँ भन्ने सरकारमा बसेका मान्छेहरूमा त्यो भावना छ। तर के भने कामले बालेन शाह, हर्क साम्पाङ अनि उता गोपी हमाल लगायतका चाहिँ स्वतन्त्र मान्छेहरू पनि जनताको काम गरिदिएर जनताको नजरमा हाई हाई भएको उनीहरूले चाहिँ प्रशंसा गरेको देखियो।
हजुर, गोपी हमाल
र एउटा कुरा अचम्म लाग्दो कुरा चाहिँ तपाईँले भने जस्तै के छ भने सरकार उनीहरूसँग रिसाउनु पर्ने कुरा के कारण हो त्यो बुझ्न सकिँदैन।
देखियो।
किनभने तिनटै नगर पिताहरूले, मेयरहरूले भएको कानुनलाई मिचेर अनि लोकप्रियताका नाममा चाहिँ बवन्डर खडा गरेको त छैन, त्यो भएको कानुनमै भित्रै रहेर काम गरिरहेछन् भने कामको शैली नयाँ छ, आक्रामक छ, अनि तर उनीहरूले त्यो प्रतिशोध पनि लिएको छैन।
हजुर हजुर, छैनन्, टेकेर टेकेर गरिरहेका छन् नि,
अब उदाहरणको लागि भनौँ न, यहाँ काठमाडौँमा न्यु रोडको चाहिँ विशाल बजारको छेउमा भएको जुन फुटपाथ हो, त्यो फुटपाथ चाहिँ विस्तार गर्दाखेरि नेकपा एमालेका सांसद के अरे वडाध्यक्ष नै त्यहाँ आएर चाहिँ यो बनाउनु हुँदैन, यो विस्तार गर्नु हुँदैन भन्ने, यो बाँकी यो जस्तो बाटो हो त्यस्तै राख्नुपर्छ।
पार्किङ राख्नुपर्छ यहाँ भनेर भने
जबकि त्यहाँ फुटपाथमा हिँड्दाखेरि एकले अर्कोलाई ठोकेर हिँड्नुपर्ने अवस्था थियो।
त्यहाँ
तर अहिले त त्यहाँ चाहिँ हिँड्ने भनेको त ट्याक्सी मात्रै हो, ठुलो बस त हिँड्ने होइन।
होइन,
त्यस कारणले त्यसलाई आधार मानेर जुन त्यो जुन पेटी विस्तार गरियो त्यसले त जनतालाई नै ठुलो चाहिँ एउटा सुविधा पुगेको छ।
सुविधा पुगेको छ।
अनि धन्यवाद।
सर तपाईँलाई मिडियामा स्वागत छ। अहिलेको यो समयमा देखिने जुन राजनीति छ नि, यो एउटा सरकारमा देखिएको अवस्था, र अहिलेका जुन पार्टीहरूमा देखिएको एउटा वितृष्णा र जनतासँग भएको जुन वितृष्णा चाहिँ सरकारको पक्ष र विपक्षमा एकदम गाली बेजतको मात्रै कुरा आइरहेको छ। नेपाल झन् दहनीय अवस्थामा राजनीति अथवा अर्थतन्त्र गिर्दो अवस्थामा छ, तर नेताहरूमा चाहिँ चढ्दो अवस्थामा छ भनिएको छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यहाँले ठिक भन्नुभयो, नेताहरूको चाहिँ आर्थिक अवस्थाको ग्राफ माथि चढेको, नेपाली जनताको चाहिँ आर्थिक अवस्थाको ग्राफ चाहिँ तल झरेको, अर्थात् धनी झन्झन धनी हुँदै गएको र गरिबहरू चाहिँ झन्झन गरिब हुँदै गएको अवस्था छ। यो चाहिँ गणतन्त्रको पुनर्स्थापना पछि, अब मैले जुन पुनर्स्थापना शब्द प्रयोग गरेँ, 2007 सालमै गणतन्त्रात्मक संविधान दिने भन्ने कुरा उठेको थियो।
हजुर,
अब त्यो चाहिँ प्राप्त गर्नलाई 62-63को आन्दोलनसम्म आइपुग्नु पर्यो। तर चाहिँ जनताको नाममा राजनीति गरेर जनतालाई नै तल पार्ने, जनतालाई नै पिस्ने, जनतालाई नै थिच्ने, जनतालाई नै मिच्ने अनि जनताको रगत र पसिनामाथि अनि सुख सहेलको जिन्दगी बिताउने काम गणतन्त्रवादी नेताहरूले गरेका हुँदा अहिले चाहिँ तपाईँले भने जस्तै नेपाली जनतामा चरम निराशा, चरम विद्रोह, चरम आक्रोश व्याप्त छ। अनि नेपाल
सडकदेखि सदनसम्म तातिरहेको अवस्था छ नि सर अहिले।
हजुर तातिरहेको अवस्था छ।
सडकमा अहिलेको यो सरकार, जब सरकार अहिलेको दुई तिहाईको सरकार जुन अहिले बनिएको सरकार छ, यो सरकार बनिसकेपछिको अवस्था चाहिँ एकदम अहिले सडकदेखि लिएर शिक्षकदेखि लिएर तपाईँको डक्टरदेखि लिएर अब सबै व्यक्तिहरू चाहिँ मा एउटा चाहिँ आक्रोश, यो सरकारप्रतिको आक्रोश बढेको छ, तानाशाह भयो भन्ने कुरा आइरहेको छ।
हजुर,
यो 2007 सालदेखि यता कुनै पनि सरकार असममा 3 वर्ष लगभग 4 वर्ष टिकेका छन्। जुन पहिलाको गिरिजा बाबुको पालामा अलि टिकेको भनेको 3.5 वर्ष 4 वर्ष टिकेको छ, त्यसपछिको अवस्था भनेको डामाडोल अवस्था छ। यो खास किन यस्तो अवस्था आइरहेको छ? एकले अर्काको खुट्टा तान्दै अगाडि बढिरहेको छ नि त यो त।
यसको एउटा अन्तर्राष्ट्रिय सन्दर्भ छ। इन्डियाले नेपाललाई चाहिँ आर्थिक रूपमा असाध्यै कमजोर, जर्जर, गरिब बनाउने अनि राजनीतिक रूपमा चाहिँ नेपाललाई अस्थिर बनाउने।
हजुर
अस्थिर राजनीति भयो भने अर्थतन्त्रको विकास हुँदैन, देश प्रगतिमा अगाडि बढ्न सक्दैन, खुट्टा तान्ने काम बढी हुन्छ।
हजुर
विदेशमा हामी के सुन्छौँ भने कुनै मान्छे अगाडि बढ्यो भने र अगाडि बढ्दा बढ्दै ऊ तलतिर झर्ने अवस्था आयो भने तल बसेको मान्छेले उसको खुट्टा चाहिँ ठेलेर माथि पुर्याइन्छ।
हजुर
तर हामी कहाँ चाहिँ कुनै मान्छे अगाडि बढ्न खोज्यो भने त्यसको खुट्टा तानेर तल झारिन्छ, होइन?
हजुर।
अनि यो प्रवृत्ति चाहिँ नेपालको राजनीतिको चरित्र नै बन्यो। नेपाल
अहिले हेर्नुहोस् न, अब जस्तै गणतन्त्रले अब कमरेड प्रचण्डले भन्नुभयो गणतन्त्रमा फुलेका फुलहरू जस्तै हर्क, बालेन, रवि, यी गणतन्त्रले उमारेको फुलहरू भनिरहेको छ। अघि तपाईँले भने जस्तै जुन अहिले रासपाका जुन सभापति रवि लामिछानेलाई चाहिँ जुन 40वटा सहकारीबाट जुन प्रतिवेदन बनायो, यही सरकारले प्रतिवेदन बनाएका थिए, 40वटा सहकारीबाट निकाल्दा लगभग 87 अर्बको कुरा निकालियो। 87 अर्बमा तपाईँको अब 1-1.5 अर्ब रविको अपचलन भयो भने त्यहाँदेखि गोर्खा मिडिया नेटवर्कमा पुगेर अपचलन भयो भनिरहेको छ। तर सरकार आफ्नालाई चाहिँ काखा गरिरहेको अवस्था छ। र जस्तै कि तपाईँले भन्नुभयो कोही नयाँ उदाएका व्यक्तिहरूले चाहिँ खुट्टा तान्ने काम किन यस्तो चाहिँ भइरहेको अवस्था छ सर यो?
यो चाहिँ नेपाली राजनीतिमा एउटा चरित्रको के विकास भयो भने हामी परम्परागत शक्ति हौँ, हाम्रो विरुद्ध कोही आउनु हुँदैन भन्ने थियो।
हजुर हजुर, आयो, रासपा आयो,
आयो, होइन? अब रासपा आयो, अनि अब केही हदसम्म भनौँ न, अब रासपाको जस्तो लहर त के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउन सकेन, तैपनि अलिकति उसले पनि देखायो।
सकेकै छैन।
अनि नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू पनि तराईमा पनि आए।
हजुर, आए।
अनि यसले चाहिँ के देखाइदियो भनेदेखि ए हामी मात्रै होइन, हाम्रो पछाडि पनि नयाँ शक्ति आउँदो रहेछ भन्ने देखायो।
हजुर
र खास गरी रवि लामिछानेले चाहिँ छोटो अवधिमा जुन एक किसिमको चमत्कारिक एउटा चाहिँ प्रदर्शन गर्यो राजनीतिमा, त्यसले चाहिँ खास गरी काङ्ग्रेस एमाले र केही अर्थमा माओवादीलाई समेत अब 84को चुनावमा चाहिँ हामी धेरै तल पर्छौँ, एब्सोल्युट मेजोरिटी चाहिँ रासपाले ल्याउने भयो भन्नेतिर जाँदै थियो।
हजुर,
अब दुर्घटना भयो। त्यो दुर्घटना चाहिँ यसको कारकमा चाहिँ हामीले आरोप लगाए पनि रवि लामिछाने स्वयं पनि त्यसको कारकमध्ये एउटा हो कि, होइन?
दुर्घटना।
राजनीति गर्न चाहने व्यक्तिले मैले यत्रो पैसा किन खर्च गर्दैछु, कहाँबाट आएको पैसा खर्च गर्दैछु, यसको बारेमा भोलि हिसाब किताब उठ्न सक्छ भन्ने कुरातिर उहाँको ध्यान गएको देखिएन। उहाँले पनि के भने मैले जे गरे पनि हुन्छ, म विरुद्ध क्वेसन उठ्दैन, म त्यसलाई त चाहिँ आफ्नो बोलीले नै ठिक पार्न सक्छु, कन्भिन्स गर्न सक्छु भन्नेतिर उहाँ जानुभयो। तर चाहिँ अब मूलधारका पार्टीहरूले चाहिँ त्यसबाट आफूलाई खतरा देखेको हुँदा उसलाई चाहिँ प्रतिशोधको हिसाबले पनि कारबाही गर्नेतिर उनीहरू गए।
हजुर, गए।
तर प्रतिशोध पूर्ण रूपमा किन भन्न सकिँदैन भने अरूलाई पनि त कारबाही गरिएको छ। हो, तपाईँले भने जस्तै सत्तासीन केही व्यक्तिहरू त्यही केसमा सडकमा हुने, बाहिर हुने र त्यही केसमा अरू व्यक्तिहरू चाहिँ पुलिस कस्टडीमा हुने, जेल पर्ने, यो जुन विभेद छ यो विभेदले पनि गणतन्त्रवादीहरूप्रति नेपाली जनताको आक्रोश चाहिँ व्याप्त हुँदै गएको देखिएको छ।
हजुर, जस्तै अब तपाईँले यही कुरा गरिरहँदाखेरि जुन रवि लामिछानेको कुरा गरौँ, अहिले यसैलाई अहिले संसददेखि सदनसम्म तातिरहेको अवस्था छ। नेपालको चौथो पार्टीमा उदाएको र अघि हजुरले भने जस्तै तपाईँको शब्दलाई साबुन लिँदाखेरि छोटो समयमा यति धेरै सिट एउटा अब चमत्कारै गरेको 12 देखि 20 लाख मान्छेहरूले चाहिँ जुन एउटा स्थापना गरेका जुन राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ, त्यो स्वतन्त्र पार्टीमा चाहिँ जुन अब तपाईँले अघि भन्नुभयो खाने धेरै छन्, जस्तै अब ऋषिकेश पोखरेलकै श्रीमती हुनुहुन्छ होइन, अब उहाँलाई एकै दिनमा उहाँले 10 करोडभन्दा बढी अपचलन गर्नुभएको छ, उहाँलाई चाहिँ एकै दिनमा धरौटी, एकै दिनमा फरार, एकै दिनमा चाहिँ उहाँलाई चाहिँ के भन्छ धरौटीमा छुटाइयो होइन।
छुटाइयो।
अब आफ्नालाई चाहिँ काखा गरिएको अवस्था छ। जस्तै लीला बल्लभ अधिकारीकै कुरा हेर्नुहोस् होइन, त्यत्रो डिपोर्टबाट र जापानबाट डिपोर्ट भएर आएको व्यक्ति, जो लिएर गइएका व्यक्तिहरू चाहिँ जेलमा छन्। अनि जुन अब ऋषि अब जस्तै जुन लीला बल्लभ अधिकारी चाहिँ अब बाहिर अवस्थामा चाहिँ हेरिएको अवस्था छैन।
हजुर,
यो आफ्नालाई चाहिँ किन काखा गरिएको छ र अर्कोलाई चाहिँ पाखा गरिरहेको अवस्था छ सर? यो
होइन, आफ्ना भनेको आफ्ना भए, आफ्नो पार्टीका भए, आफ्नो नजिकका भए, अनि होइन यो पाइँदैन थियो।
उनीहरूलाई जे पनि गर्न पाइने सर, मान्छे मार्न पनि पाइने अवस्था हो यो।
तर के भने यही त के अरे नेपाली जनताको चाहिँ गणतन्त्रवादी नेताहरूप्रतिको आक्रोश भनेको यही, आफ्नालाई काखी च्याप्ने, अर्कोलाई चाहिँ बाहिर निकाल्ने, यो जुन प्रवृत्ति देखा पर्यो, एउटै मुद्दामा एउटा व्यक्ति जेल पर्ने, अर्को व्यक्ति जेल बाहिर हुने, यो जुन प्रवृत्ति देखियो, यो जुन विभेद देखियो, यो विभेद चाहिँ सर्वसाधारण मान्छेले हेर्दाखेरि पनि त्यो न्यायसङ्गत देखिँदैन, अन्यायपूर्ण देखिन्छ। तर सत्ताले चाहिँ के देख्यो भने अब यो विभेद देखेन, उसले मेरो मान्छेले त कहाँ कहाँ थुनामा पर्नुपर्छ र, हामीभन्दा जे गरे पनि भयो होइन।
हजुर हजुर, जे गरे नि भयो, बाटोमा हिँडेको व्यक्तिलाई गोली हान्न नि अवस्था देखियो,
कानुनमा बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने, कानुनमा टेकेर हिँड्नुपर्ने, कानुनमा टेकेर बोल्नुपर्नेमा हामी चाहिँ सत्तामा पुगेकाहरू कानुनभन्दा माथि छौँ भन्ने एउटा चाहिँ निरङ्कुश प्रवृत्तिको चाहिँ दम्ब देखियो।
दम्ब, एउटा दम्ब
त्यो दम्बको चाहिँ अब परिणाम त भयावह हुन्छ, जनताले त त्यसलाई चाहिँ स्वीकार गरेका छैनन्। हो, बङ्गलादेशमा जस्तो, श्रीलङ्कामा जस्तो जनताहरू सङ्गठित भएर त्यो चाहिँ हिंसात्मक किसिमको आन्दोलनमा सरिक भएको देखिएको छैन। तर के भने त्यस्तो किसिमको आन्दोलन चाहिँ कुनै पनि बेला हुनसक्छ भन्ने सङ्केत चाहिँ देखिसकेको छ।
छैन। जस्तै यही कुरा गरिरहँदाखेरि जुन अहिले प्रतिशोधको कुरा गरेको छ, जाहेरीवालाले जुन अहिले सुप्रिम सहकारीबाट जुन जाहेरी दिएका व्यक्तिहरू थिए, जाहेरी दिने व्यक्तिलाई पनि प्रहरीले चाहिँ जबरजस्ती जाहेरी दिन लगायो भनेर हिजो मात्रै उहाँहरूले मिडियामा बोल्नुभयो।
हजुर,
जुन रविको विपक्षमा जाहेरी गरेको व्यक्तिहरूले हामीले त जाहेरी दिएको छैन, व्यक्तिगत रूपमा जाहेरी दिएको छैन, तर रवि लामिछानेले व्यक्तिगत कुरा साध्नको निम्ति किन यो सरकारले यस्तो गर्यो, हामीलाई केही थाहा छैन भनेर जाहेरीकर्ताहरू नै अहिले रविको पक्षमा बोल्न थालिरहेका छन्। सरकारले चाहिँ एउटा तानाशाह प्रविधि निकाल्यो, प्रहरीले यस्तो गर्यो भनेर आइरहेको छन्। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
होइन, यो चाहिँ कस्तो कुरा हो भने अब सरकारले अथवा प्रहरी प्रशासनले चाहँदाखेरि अब कसैले चाहिँ बेनामी उजुरी दियो भने पनि त्यसमा छानबिन हुन्छ बेनामी पनि।
हजुर
तर त्यहाँ चाहिँ अब नामसहितको एउटा उजुरी पऱ्यो, तर त्यो उजुरी एउटा होइन है मित्र, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने धेरै मध्ये एउटा उसले चाहिँ अब मैले चाहिँ दिएको होइन, मेरो नाम चाहिँ गलत ढङ्गले प्रयोग गरिएछ भने।
हजुर हजुर
तर के भने नेपालको कानुन अनुसार चाहिँ कुनै व्यक्तिले चाहिँ बेनामी ढङ्गले उजुर हालेछ भने पनि त्यो उजुरमाथि कारवाही हुन्छ होइन।
हजुर, कारवाही हुन्छ।
अनि अहिले चाहिँ जुन व्यक्तिले मैले हालेकै छैन भनेको छ त्यो कुरा गम्भीर हो,
हजुर, जबरजस्ती गरियो भने अस्तिको जस्तै योभन्दा अगाडि मैले डिआइजीसँगै कुरा गर्दाखेरि चाहिँ यस्तो त धेरै हुन्छ अरे, प्रहरीले गर्ने बेलामा ल अब मकवानपुरमै घटेको घटना, त्यो घटनामा आफ्नै ज्वाइँसँग चाहिँ आफ्नो ज्वाइँ चाहिँ अब के काण्ड हिराकाण्डमा परेको रहेछ, सासू अब लेख्न पढ्न नजानेको, प्रहरीले गएछ ल्याप्ची लाउन लागेछ, आफ्नो सासूले आफ्नो ज्वाइँलाई त जेल हाल्दैन होइन।
जबरजस्ती गरियो भनेको छ। हजुर हजुर हजुर।
यस्तो अवस्था देखिरहेको छ। प्रहरी र सरकार अहिले राज्य लागेको अवस्था छ, त्यही कारणले गर्दा यस्तो गरेको हो भनेर उहाँले जाहेरीकर्ताले बोलिरहेको छ। यो के खास किन यस्तो गर्छन् सर यो?
होइन, यो चाहिँ के भने रवि लामिछाने विरुद्धको केसलाई कमजोर बनाउनको निमित्त रवि लामिछाने पक्षका मान्छेहरूले पनि ठुलो प्रयास गरिरहेछन् होइन। नत्र भनेदेखि त यो कसले उजुरी दिए भन्ने कुरा त समाचारमा पहिले नै आएको हो नि त। त्यति बेला जुन अहिले व्यक्तिले मैले उजुरी दिएको छैन भन्यो, उहाँ कहाँ हुनुहुन्थ्यो त्यति बेलै भन्नुपर्थ्यो। धेरै निकै लामो समयपछि उहाँ आउनुभयो, उहाँ चाहिँ प्रयोग भएको पनि हुनसक्छ र नभएको पनि हुनसक्छ, उहाँलाई गलत ढङ्गले हालेको पनि हुनसक्छ। त्यो चाहिँ छानबिन भएपछि अदालतले भनेपछि निर्णय हुने कुरा हो कि।
त्यही त, यही कुराहरूलाई चाहिँ अहिले मान्छेको अन्यलमा छ। जस्तै अब राजनीति प्रतिशोध भयो भने त अब पराकाष्ठ त सबैले देखिरहेको छ, आफ्नालाई चाहिँ काखी च्यापिरहेका छन्, अरूलाई चाहिँ पाखा गरिरहेको अवस्था छ।
हजुर हजुर
तर राजनीतिमा अहिले उदाएका व्यक्तिहरूमाथि यो बेतृष्णा र यो डर चाहिँ अहिलेको सत्तामा किन भएको? यिनीहरू त 35 वर्षदेखि राजगाज गरेर बसिरहेका अब व्यक्तिहरूले किल्ला गाडेको व्यक्तिहरू छ।
हजुर।
अब जस्तो सम्माननीय प्रधानमन्त्रीले नै भन्नुभयो, रविले त हामीलाई, उहाँले सिधै रोस्टमबाट भन्नुभयो, रविले त हामीलाई भित्रभित्र सक्न खोजिसकेको रहेछ। टेरामक्सदेखि लिएर व्हाइट बडी, त्यसपछि आएर गिरिबन्धुको कुराहरू, भुटानी शरणार्थीको कुराले गर्दा हामीलाई भित्रभित्र सकिसकेको रहेछ। रातको समयमा हामीले सरकारले ढालिदिउँ भनेर उहाँले भन्नुभयो। यो एउटा मुख्य पदमा बसेको व्यक्तिको यो बोल्ने तरिका, उहाँले देखाउने तरिका कस्तो लाग्छ सर तपाईँलाई? यो
यो चाहिँ विचित्रको कुरा के भने मित्र, अब पुष्पकमल दाहाल प्रचण्डमाथि 17,000 मान्छे मारेको आरोप लाग्यो।
आरोप लाग्यो,
अनि उहाँले चाहिँ स्पष्टीकरण कसरी दिनुभयो भने 17,000 त होइन 5,000को जिम्मा लिन्छु भन्नुभयो।
अरू सरकारले ल्याओस् भन्नुभयो होइन?
अनि 5,000 त मारेको हो नि त, त्यसो भए उहाँले जिम्मा लिएपछि भनेपछि एउटा पदमा पुगेको व्यक्तिले कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिएको देखिएन।
हजुर, देखिएन,
प्रधानमन्त्रीले चाहिँ हामीलाई उसले खतम पार्न आँटेको रहेछ, अनि हामीले सरकार ढालेर हाम्रो सरकार बनायौँ र हामी बच्यौँ भनेको देखियो नि त, होइन होइन।
त्यो त सिधै देखियो नि।
अनि त्यो त रवि लामिछानेले त राम्रो काम गर्न लागेको रहेछ गृहमन्त्री, तत्कालीन गृहमन्त्रीले त, होइन।
25वटा फाइल खोल्न खोज्नु गयो भने त के अब भुटानी शरणार्थीको अहिले फाइल कता गयो थाहा छैन, गिरिबन्धुको फाइल कता गयो, टेरामाक्सको कता गयो, बाँसबारी उद्योगको कहाँ गयो होइन, पशुपतिको कुरा आउँदा पशुपतिको अब जग्गाहरू कता पुगे होइन, यो जग्गाको बाल मन्दिरको कहाँ पुग्यो, फाइल त रविले खोल्न खोजेका त रहेछन् नि त, केही युवाले त गर्न खोजेका रहेछन्, त्यो त सामान्य प्रधानमन्त्रीले भन्नुभएको हो।
हजुर हजुर। बाल मन्दिरकै कहाँ पुग्यो? हजुर हजुर हजुर
अब उहाँले सिधै भन्नुभयो कोही न कोही त अहिलेका जुन अहिले पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभयो यो फाइल खोलिँदैछ, यो फाइल खोलिँदै यदि म पऱ्यो भने मबाट चाहिँ सुरु गर्नुहोस्, मबाट चाहिँ हातगडी लगाउनुहोस् मबाट भनेर त उहाँले भन्नुभएको थियो। त्यही भनेको केही दिनमै राति नै तपाईँको असार 15 को दिनमा राति अब सरकार ढलेको अवस्था छ।
हजुर।
यो किन यस्तो डराइरहेको अवस्था छ सर?
होइन, अब हतियार छ तपाईँसँग, उताबाट बाघ आयो अनि तपाईँले हतियार नचलाउने भए तपाईँलाई खान्छ भने तपाईँले त हतियार चलाउनुहुन्छ, होइन।
हजुर, बाघ आयो, हजुर, चलाउने,
रवि लामिछाने नाम गरेको बाघले केपी शर्मा ओली र शेरबहादुर देउवा नाम गरेका चाहिँ
हजुर, स्यालहरूलाई होइन भनौँ न होइन, कुखुराहरूलाई, बाँसहरूलाई।
होइन उल्टो उल्टो बाँसाहरूलाई चाहिँ बाँसाहरूले आक्रमण गर्न खोजेका थिए। अनि भनेपछि प्रत्याक्रमण त गर्नु पऱ्यो, तर के उनीहरूले के भने बाँसाहरूले के थाहा पायो भने हामीमाथि आक्रमण हुँदैछ, हामीले पहिले आक्रमण गर्नुपर्छ भनेर उनीहरू अगाडि एक स्टेप अगाडि बढे, रवि लामिछाने पछाडि पऱ्यो।
तर प्रहरीमाथि अहिलेको जुन भन्छ नि सर, अस्ति मात्रै अडियो तपाईँले हेर्नुभयो कि हेर्नु सामाजिक सञ्जालमा के आयो भने रविलाई थुन्न जुन अहिले कान्छाराम जुन राज्यमन्त्री हुनुहुन्थ्यो उहाँले तपाईँले सुन्नुभयो होला, रवि लामिछानेलाई जेलमै थुन्नको निम्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीले कल गरे भनेर आरोप लाग्यो नि सर। यो अहिलेको हस्तक्षेप हुन्छ, यो अहिलेको जुन भन्छ नि, हुन त आफ्नै यिनीहरूको ठुल्ठुलो ठाउँहरूमा जस्तै सरकारी उच्च कार्यालयमा पनि उनीहरूको आफ्नै आफ्नै मान्छेहरू एमाले काङ्ग्रेसकै राख्ने छन् होइन, जस्तै अब राज्य मन्त्रीदेखि लिएर आफ्नो ठाउँमा जुन नातावाद कृपावाद त अदालतमा पनि हाबी भयो र प्रहरी प्रशासनमा हाबी भयो भन्छ नि यो अहिलेको समयमा, यो कसरी, यो के लाग्छ सर तपाईँलाई यो?
होइन, यो त हेर्नु मित्र, तपाईँले चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल अनि रवि लामिछाने र प्रहरीको आइजिपी सँगै राखेर रवि लामिछाने विरुद्ध अथवा हाम्रा गृहमन्त्री विरुद्ध प्रहरी प्रशासनमा कुनै उजुरी परेको छैन भनेर पूर्व आइजिपीले भनेको होइन त, भनेको हो नि।
हजुर, आइजिपी त्यो भन्नुभएको हो, संसद छानबिन समितिले पनि भनेको र हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माले पनि भनेको नि, यो त छानबिन गर्न पर्दैन नि सहकारीको।
तर पछि त के देखियो भने छानबिन उसमाथि उजुरी हालेको रहेछ भन्ने कुरो त आयो।
आयो,
भनेपछि त पदमा पुगेको बेलामा शक्तिको दुरुपयोग चाहिँ जसले पनि गर्दो रहेछ भन्ने कुरा देखियो र त्यो दुरुपयोग चाहिँ रवि लामिछानेले पनि गरेको देखियो, त्यसको शिकार उनी अहिले भए।
शिकार भयो। यो किन यो यस्तो शिकार जस्तै अहिलेको जुन यो हेरिरहेको छ, एकले अर्कालाई पुगिरहेको अवस्था छ, एकले अर्कालाई ठुङ्गिरहेको अवस्था छ, एकले अर्कालाई आङ कोराकोर गरेको अवस्था छ, जनता जस्ताका तस्तै तपाईँले अघि भन्नुभयो दिनौँ हजारौँ जनताहरू बाहिरिने अवस्था छ, बुढापाकाहरू देशमै छन् होइन, युवाहरू सबै विदेशिने अवस्था छ। यो अवस्था सिर्जना गरिरहँदाखेरि जुन अहिले जस्तै अघि तपाईँले भन्नुभयो भ्रष्टाचारको विषयमा रविले बोलेका हामीले सुनेका नि टेरामक्सको विषयमा थाहा थिएन होइन, उहाँले स्ट्रिङ अपरेसन 24 न्युज 24मा गर्दा थाहा पाएको हो, मेन पावरहरूले यसरी ठगी गर्छ भनेर हामीले त्यही बेला थाहा पाएको हो होइन।
हजुर।
जुन युवाले देशको निम्ति गर्दैछन्, अब देशको निम्ति गर्दै गरेका युवाहरूको निम्ति खनिनुपर्ने, जस्तै बालेनसँग खनिरहेको छ सरकार, जस्तै हर्क साम्पाङसँग खनिरहेको छ। किन खनिनु पर्यो सरकारले? उनीहरूलाई आफ्नो बाटो गर्न दिनु, आफ्नो बाटो गर्न दिनु, आफ्नो आफू राम्रो बन्यो भन्नु हुन्छ भनेर जनताहरूमा आइरहेको छ नि सर यो।
हाई हाई मेरो मात्रै होस्, म मात्रै लोकप्रिय बनौँ, जनताको आँखामा म मात्रै परौँ, म मात्रै राम्रो देखियौँ भन्ने सरकारमा बसेका मान्छेहरूमा त्यो भावना छ। तर के भने कामले बालेन शाह, हर्क साम्पाङ अनि उता गोपी हमाल लगायतका चाहिँ स्वतन्त्र मान्छेहरू पनि जनताको काम गरिदिएर जनताको नजरमा हाई हाई भएको उनीहरूले चाहिँ प्रशंसा गरेको देखियो।
हजुर, गोपी हमाल
र एउटा कुरा अचम्म लाग्दो कुरा चाहिँ तपाईँले भने जस्तै के छ भने सरकार उनीहरूसँग रिसाउनु पर्ने कुरा के कारण हो त्यो बुझ्न सकिँदैन।
देखियो।
किनभने तिनटै नगर पिताहरूले, मेयरहरूले भएको कानुनलाई मिचेर अनि लोकप्रियताका नाममा चाहिँ बवन्डर खडा गरेको त छैन, त्यो भएको कानुनमै भित्रै रहेर काम गरिरहेछन् भने कामको शैली नयाँ छ, आक्रामक छ, अनि तर उनीहरूले त्यो प्रतिशोध पनि लिएको छैन।
हजुर हजुर, छैनन्, टेकेर टेकेर गरिरहेका छन् नि,
अब उदाहरणको लागि भनौँ न, यहाँ काठमाडौँमा न्यु रोडको चाहिँ विशाल बजारको छेउमा भएको जुन फुटपाथ हो, त्यो फुटपाथ चाहिँ विस्तार गर्दाखेरि नेकपा एमालेका सांसद के अरे वडाध्यक्ष नै त्यहाँ आएर चाहिँ यो बनाउनु हुँदैन, यो विस्तार गर्नु हुँदैन भन्ने, यो बाँकी यो जस्तो बाटो हो त्यस्तै राख्नुपर्छ।
पार्किङ राख्नुपर्छ यहाँ भनेर भने
जबकि त्यहाँ फुटपाथमा हिँड्दाखेरि एकले अर्कोलाई ठोकेर हिँड्नुपर्ने अवस्था थियो, तर अहिले त त्यहाँ चाहिँ हिँड्ने भनेको त ट्याक्सी मात्रै हो, ठुलो बस त हिँड्ने होइन।
त्यहाँ होइन,
त्यस कारणले त्यसलाई आधार मानेर जुन त्यो जुन पेटी विस्तार गरियो त्यसले त जनतालाई नै ठुलो चाहिँ एउटा सुविधा पुगेको छ।
सुविधा पुगेको छ।
अनि त्योबाट चाहिँ बालेनको लोकप्रियता बढ्यो, अर्को पटकको चुनावमा पनि उसले जित्ने होला। यो किसिमको चाहिँ सङ्कीर्ण सोच चाहिँ सत्तामा बसेका मान्छेहरूमा देखियो। त्यसले गर्दा अब ती नयाँ मेयरहरू अब लोकप्रियताको शिखरमा चढ्दै गए अनि सत्तासीनहरू चाहिँ जनताको नजरमा चाहिँ झर्दै गए। तपाईँले अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने सत्तामा रहेका मान्छेहरूको हिजो केपी ओली केपी बा हाई हाई भन्ने मान्छेहरू आज केपी बा बाई बाई भन्न थाले।
मुर्दाबाद रिप भने आउँछ, मुर्दाबादको नारा आइरहेको छ
होइन, यसको कारण के हो भने अनावश्यक रूपमा चाहिँ अब जस्तो अहिले पछिल्लोचोटि भनौँ न, हामीलाई त त्यो राज संस्थाको पुनर्स्थापना, राजा को बन्ने भन्नेतिर अहिलेको चाहिँ हाम्रो आजको विषय पनि होइन। तर के भने हृदयेन्द्रको विषयलाई लिएर चाहिँ प्रधानमन्त्रीले फिल्मतिर गए हुन्छ भनेर भन्नु, त्यो स्तरसम्म झरेर बोल्नु त प्रधानमन्त्रीको लागि सुहाउने कुरा थिएन कि।
होइन। त सामान्य प्रधानमन्त्रीले त अब जसलाई पनि त्यही भन्नुहुन्छ, अहिले उखान टुक्काले देश बन्छ भनेर उहाँहरूका आफ्नो मान्छे उखान टुक्काले देश बन्छ भन्छन्, स्टन गरेर देश बन्छ भन्छन् होइन।
हजुर
अब रविलाई स्टन गर्यो भन्ने भनिरहेको छ होइन, जे गर्दा नि स्टन मिडियाकै उ गर्छ, मिडिया फिल्डबाट आएको मान्छेले त मिडियाकै काम गर्छ नि त होइन र।
हजुर हजुर,
अब हामीले अहिले गएर मिडियाको काम गरेर मान्छेले भारी बोक्न त गाह्रो पर्छ नि त।
गाह्रो पर्छ, जान्दैन पनि।
मिडियाले गरेको व्यक्तिलाई स्टन भन्नलाई अहिलेका जुन व्यक्तिहरू छन् यिनीहरूले चाहिँ किन यस्तो अवस्था देखिरहेको छ?
हजुर
क्यामेरादेखि मान्छे डराइरहेका छन्, सामाजिक सञ्जालदेखि मान्छे डराइरहेका छन्, बालेनको एउटा स्ट्याटसबाट डराइरहेका छन् होइन।
हजुर
रविले के लाइभमा आएर बोल्यो भने एउटा बोल्नैको निम्ति पनि मुख बन्द गरिएको अवस्था छ होइन। अब जस्तै उहाँलाई ल सहकारीकै सबैभन्दा सहकारीको एक नम्बरको ठग चाहिँ रवि हो भने होइन, त्यो अब त्यो जुन अब सहकारीको मुद्दा लगाउनु पर्ने बेला सहकारीमा स पनि खडा गरेको छैन रविले, काहीँ ऊ सदस्य पनि छैनन्, ऋण पनि लिएका छैनन्, ऋण लिएर गएका जीबी राई उसलाई पक्रिन सकेको अवस्था छैन, सुपुर्दगी सन्धि छैन, मलेसियाबाट ल्याउन सकेन भन्छन् होइन।
हजुर
तर रविले न सहकारीबाट सदस्य छन्, न उहाँले साइन गरेर लिएको छ, सहकारीबाट नगरेर कम्पनी ऐनमा पुगेर कम्पनी ऐनबाट पनि के गरेन सम्पत्ति शुद्धिकरणमा कम्पनी ऐनले पनि रविको संसद पद निलम्बन हुन सक्दैन कानुनलाई हेर्दाखेरि, तर उनलाई सम्पत्ति शुद्धिकरण पहिलो मुद्दा, नेपालमा सम्पत्ति शुद्धिकरणको पहिलो मुद्दा लगेर उनीहरूले चाहिँ के हुन्छ नि निलम्बन गरिदिए, निलम्बन पनि गरिदिए।
हजुर हजुर
र सम्माननीय प्रधानमन्त्रीले भने एउटा स्याल बजारमा हुइयाँ गरिरहेको थियो, निलो कलरको स्याल हुइयाँ गरिरहेको थियो, एउटा समुद्रको डुबुल्कीमा, निलो समुद्रको डुबुल्कीमा चाहिँ गएर भित्र पस्यो, पसेर स्याल बाहिर निक्लिँदा त मलाई बाघ हो भन्थ्यो, मैले एक चड्कन लाएँ, अहिले गएर थन्केर बसेको छ भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो। यो कसरी हेर्नुहुन्छ सर एउटा यो कुरालाई?
हजुर। होइन, यो त अब उहाँले बोल्दाखेरि मनोरञ्जनको सही हिसाबमा उखान टुक्का जोडेर अनि सतही कुरा गर्दै मान्छेलाई चाहिँ अब आफूतिर आकृष्ट गर्ने उहाँको बानी छ होइन, पहिलेदेखिकै बानी हो होइन।
पहिलेदेखि नै बानी सर यो 2000 अब कतिदेखिको तपाईँहरूले त नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हजुर। अनि उहाँले चाहिँ के भने एउटा सिद्धान्त के छ भने नि है, दुईवटा
हजुर हजुर
सिन्का छन् अनि एउटा लामो छ एउटा छोटो छ।
हजुर
अनि छोटोलाई लामो पार्नु पऱ्यो भने के गर्ने भन्दा त्यो लामो सिन्कोलाई भाँचेर छोटो पार्ने होइन कि त्यो छोटो सिन्काको ठाउँमा लामो सिन्को ल्याइदियो भने त्यो अघिको लामो छोटो हुन्छ के, त्यो चाहिँ रचनात्मक हो।
हजुर
तर यहाँ चाहिँ सत्तासीनहरूले के गर्यो भने अनि त्यो लामो सिन्कोलाई चाहिँ भाँचेर त्यो छोटो सिन्को भन्दा पनि छोटो बनाइदियो कि।
हजुर
त्यो चाहिँ विध्वंसात्मक चरित्र हो, यो चाहिँ नेगेटिभ कुरा हो।
हजुर।
यो यतातिर चाहिँ सरकार गयो कि रवि लामिछानेलाई चाहिँ कानुनको दायरामा ल्याएर उसलाई कारवाही गर्नुपर्थ्यो। कानुनको दायराको नाममा उसको चाहिँ व्यक्तित्वमाथि प्रतिशोध साध्दै उसलाई चाहिँ 84को चुनावमा भाग लिन नदिनुको निमित्त प्रपञ्च रचियो के
यो 84को लागि किन डरायो सर? रासपासँग किन 84सम्म डराएको सरकार?
होइन।
भर्खर आएको पार्टी हो, भर्खरको युवाहरूले खोलेको पार्टी, जनताको निम्ति गर्न आएको पार्टी, जनतासँग प्रत्येकमा फिल्डमा हिँड्ने व्यक्ति। ऊ हेर्नु त रासपाका रवि लामिछाने जनतासँग जहाँ पुग्दा पनि न उसलाई ढुङ्गाले हान्थे मान्छेले, न उसलाई मुर्दाबादको नारा चलेको छ होइन, ऊ जनतासँग घुलमिल गरेर हिँड्न सक्थे होइन, न उसलाई कुनै सेक्युरिटी गार्डको आवश्यकता थियो, सेक्युरिटी गार्ड बिना जनताको माझमा पुग्ने व्यक्ति किन डराउने अवस्था आयो? किन 84सम्म थुन्नुपर्ने अवस्था आयो? यो
अरू दलका नेताहरू चाहिँ कतै जाँदाखेरि सुरक्षा गार्डहरू प्रहरीहरू हुनुपर्ने होइन, नियन्त्रण गर्नुपर्ने।
ट्राफिक चाहिँ ल्याउनु पर्ने 135 हेर्नु त गाडै 135 बोकेर हिँड्छन्।
तर रवि लामिछाने कहीँ जानु पऱ्यो भने ऊ निर्भयतापूर्वक हिँड्न सक्ने। अनि रवि लामिछानेको जुन जनतासँग जाने जुन शैली छ र जनताले उनलाई जसरी मन पराएका छन् त्यो देखेर चाहिँ यो देशव्यापी रूपमा चाहिँ रवि लामिछानेको छवि विस्तार भयो भने हामी तल पर्छौँ, हामी चुनाव हार्छौँ भनेर चाहिँ उनलाई रोक्नको निमित्त प्रतिशोधात्मक कारवाही गरेको कुरामा चाहिँ धेरै सत्यता छ के।
सर हजुरले पनि, तपाईँ त अब धेरै समयदेखि हेरिरहनु भएको छ, रविले ल उनले पनि हामीले भनिरहेका छौँ उनले दुधले धोएको व्यक्ति त होइनन् होला, उनले त गऱ्यो भने उनले पनि सजाय त जसले खान्छ म काट्छ त्यसले हात चाट्छ भने जस्तै उनले गरेको छन् भने उनले सजाय पाउनुपर्छ। तर सजाय यस्तो सजाय दिइन्छ कि आफ्नालाई चाहिँ सजाय दिँदैन। अघि सरले भने जस्तै आफ्नालाई चाहिँ सजाय नै दिँदैनन् यहाँ यिनीहरूले, जेसुकै गरून् या चाहे मान्छे मारुन्। हिजोको अस्ति भर्खरकै घटना थियो, अब बलात्कारीलाई पनि यहाँनिर उन्मुक्ति दियो भनेर अस्तिको व्यक्तिहरूले भनिरहनु भएको थियो। तर रविलाई चाहिँ किन यति साह्रो गरिरहेका छन्? हेर्नु त, एउटा उप प्रधानमन्त्री गृहमन्त्रीलाई रातको 12 बजे, रातको 10-11 बजे गएर तपाईँको एकैछिनमा पक्राउ पुर्जी आउँछ, एकैछिनमा बेडमा गएर पक्राउ पुर्जी गर्छ, त्यो अन्तिम इच्छा सोधिन्छ, फाँसीमै चढाउन ल्याए जस्तो के गरिएको अवस्था?
तपाईँले त्यो बेला एउटा कुरा याद गर्नुभएको होला, उहाँलाई किन राति पक्रियो भन्दाखेरि सुरक्षाको कारण देखायो।
हजुर,
सुरक्षाको कारण के भने भोलिपल्ट बिहान गरेको भएदेखि त रवि लामिछानेका समर्थकहरूको त व्यापक भिड हुन्थ्यो, त्यो भिडलाई नियन्त्रण गर्न सक्ने क्षमता चाहिँ नहुन सक्थ्यो
भिड हुन्थ्यो, नेपाल सरकारसँग छैन त चितवनबाट देखियो नि
होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जनताले उसलाई देख्न नपाउँदै उसलाई चाहिँ अब समातेर लगियो।
नपाउँदै। तर किन सर यस्तो जुन आदेश आउनको निम्ति कति दिन लाग्छ? जस्तै हामी सर्वसाधारणको आदेश आउनु पर्यो भने तपाईँको लगभग 6 महिना 7 महिना 8 महिना लाग्छ आदेश आउनलाई।
हजुर।
रविको केसलाई जुन उतैबाट उच्च अदालत, तुलसीपुर उच्च अदालतबाट लडिँदै थियो, 3 बजे नै आदेश आयो, 7 बजे नै आदेशलाई यस्तो फरवर्ड गरियो कि भोलि रवि लामिछाने चितवनमा गएर मेरो जनताको निम्ति म बोल्छु भनिराख्दाखेरि यिनीहरूले मलाई यतिसम्म गरेका छन्, म सबैको करतुत यिनीहरूको पोख्छु भन्दाखेरि उनलाई रातारात चाहिँ एउटा गुन्डागर्दी शैलीमा जस्तो एउटा अपराधी ड्रग्स माफिया जस्तो सरकारले समायो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब यो चाहिँ एउटा गल्ती रवि लामिछानेको पनि छ।
हजुर
त्यो के भने उनी विभिन्न सहकारीहरूमा चाहिँ यो धरोटीमा छुटेका हुन्, उनले पूर्ण रूपमा सफाइ पाएको अवस्था थिएन।
हजुर, थिएन, त्यो विचाराधीन मुद्दै छ अझै पनि,
त्यो सफाइ नपाउन्जेल उनले उत्ताउलिएर म चाहिँ अहिले ठिक पारिदिन्छु यिनीहरूलाई भनेर त्यसरी जानु हुँदैन थियो। अनि त्यस्तो गरिदिएको हुनाले सम्पूर्ण राज्य संयन्त्र चाहिँ
ऊप्रति केन्द्रित भयो।
रवि लामिछानेमाथि केन्द्रित भयो कि सबै शक्ति केन्द्रित भएर उसलाई चाहिँ समातियो।
किन यस्तो केन्द्रित हुनुपर्ने अवस्था चाहिँ किन सृजना? झन् रवि लामिछानेको त उचाइ अझ हाई हुँदै आएको छ हेर्नुहोस् त। अहिले त सामाजिक सञ्जालमा रवि लामिछानेलाई त उहाँले न्याय पाउनुपर्छ, अरूले पनि गरेको छ भने यदि उसले खाएको छ भने 10 वर्ष गर्नुपर्छ। अब जीबी राईले ल्याउनै सकेको छैन, यही सरकार हो। जीबी राईलाई पहिले रवि लामिछाने हुँदाखेरि ल्याउँछु भनेर उहाँ लगाइरहँदाखेरि यही सरकारले ल्याउन दिएन भनिरहेको अवस्था छ। जीबी राईलाई पक्रिनै सकेन अवस्था छ।
राष्ट्रसभाले एउटा गलत भाषाको निर्माण गर्यो, त्यो चाहिँ जनताले त्यसलाई चाहिँ नजरअन्दाज गरे अथवा त्यसलाई ध्यान दिएनन्।
हजुर हजुर
त्यो कुरा के भने उसले चोर्यो त्यो बाहिर छ, मैले पनि चोरेँ म चाहिँ भित्र छु, अनि उसले चोरेको भए ऊ पनि भित्र हुनु पऱ्यो, ऊ बाहिर हुन्छ भने म पनि बाहिर आउनु पऱ्यो भनेपछि त्यो चाहिँ ए विभेद भयो नि भन्ने भयो।
हजुर, बाहिर छ। हजुर हजुर
तर चोरेको कुरा चाहिँ प्राथमिकतामा गएन कि चोरेको हो नि त भन्ने कुरा चाहिँ भएन।
हजुर
एउटा चोर चाहिँ भित्र अर्को चोर चाहिँ बाहिर किन भन्नेतिर गयो। यो भाष्यको निर्माण चाहिँ राष्ट्रसभाले गर्यो र यसलाई जनताले फेरि एक किसिमले रुचाइदिए कि।
हजुर।
हजुर हजुर,
यो जुन विभेद छ, यो विभेद चाहिँ एउटा चोरभित्र हुने अर्को चोर बाहिर हुने, आखिर चोर त चोरै हो होइन, तर कुरा चाहिँ चोरीमा नगएर एउटा बाहिर एउटा भित्र भयो भन्नेतिर गयो क्या।
चोरे हो, चोर्नीले चोरेर ल्यायो, चलाउनेले खायो भने जस्तो, एउटाले कुखुरा चोरेर ल्यायो, अर्कोले ल्याएर काटेर खायो भने जस्तो भयो देखियो भन्ने आइरहेको छ।
आयो। हजुर भयो। हजुर।
अब यो खास यो अब हामी अन्तिम अन्तिममा छौँ सर, जुन अहिलेको यो समय परिस्थिति यस्तै बुझिरहेको छ।
अब तपाईँले अहिले जुन कुरा भन्नुभयो नि मलाई मजा लाग्यो के, कसैले एकछिनलाई मानिलिउँ भाले चोरेर ल्यायो होइन, चोरेर ल्याउनेले नै काटेर खाएको भए त चोरेर ल्यायो खायो भन्ने हुन्थ्यो, तर खाने बेलामा त चारबाई मिलेर खाए होइन।
हजुर हजुर हुन्थ्यो। हजुर,
अनि मैले त मलाई के मतलब जहाँसुकैबाट ल्याओस्, मैले त मासु खाइदिएँ भन्नु कति युक्तिसङ्गत हो भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ कि।
जस्तै अब यही कुरालाई अलिकति प्रश्न गरेँ सर, गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेकै जुन हामीले मिसिलहरू पढिरहँदा उहाँकै कुरालाई हेरिरहँदाखेरि पनि रवि लामिछानेको मिडिया नेटवर्कमा जीबी राईले ल्याएको पैसा पहिले ल्याएको रहेछन् होइन, त्यो देखिएको जुन छानबिन समितिले देखिएको, पछि त रविले तलब खानको निम्ति यताउता गाडी किन्नको निम्ति यताउता गर्नको निम्ति अपचलन गरेको देखियो र चेक काटेको देखेको कारणले गर्दा मात्रै रवि लामिछानेले चाहिँ संसदीय छानबिन समितिले त्यही भने हो नि त होइन।
हजुर।
सहकारीमा उसले आफै काहीँ गएका छैनन्, उनले नाम पनि छैन, सहकारीमा उनको सदस्यता पनि छैन, सहकारीबाट उसलाई मुद्दा लागेन, कम्पनी ऐनबाट पनि लागेन। तर के भने गोर्खा मिडिया नेटवर्कमा चाहिँ स्विट सेयरको कारणले गर्दा रविले 15% स्विट सेयर रविको टाउको, पहिला राजेश हमालको टाउको फिल्ममा राजेश हमालको हे भन्ने साथै बिगाउने चाहिँ रवि लामिछानेको, किन न्युज 24बाट उसले धमाका मचाएको। जीबी राईले चाहिँ अब रवि लामिछाने आयो भने अब यिनले त तहल्का मचाउँछन्, हामीले धेरै पैसा कमाउँछौँ योबाट भनेर जीबी राईले त्यहाँ गरे। तर त्यसले चाहिँ निपुण गर्न सकेन। रवि लामिछाने त्यो मिडिया छोडेर स्विट सेयर छोडेर यता आए, आइसकेपछिको यो रन्डा मचिएको अवस्था छ भनिरहेको छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ
होइन, यो त रवि लामिछानेले अथवा चाहिँ जीबी राईले के गरे, हिजो त उनीहरू साथी साथी थिए नि होइन, जस्तो गृहमन्त्री नै भएका हुन् नि त, के अरे गृहमन्त्रीको हैसियतमा पनि त उनले एकदम तत्काल छिटो छिटो कारवाही गरेर चाहिँ जीबी राईलाई ल्याउन सक्थे, त्यहाँ त उनको पनि दोष छ होइन।
जीबी राई? हजुर सक्छ,
तर यहाँ के भने तपाईँले भने जस्तै अब वितण्डा त मचियो, तर वितण्डा मचिए तापनि रवि लामिछाने पूर्ण रूपमा दोषमुक्त छन्, उनले केही पनि गरेका छैनन् भन्ने अवस्था चाहिँ देखिएन होइन।
देखिएन।
जस्तो कि सरकारले उनलाई चाहिँ धरोटेमा छोड्दाखेरि पनि उहाँ चाहिँ पूर्ण रूपमा दोषी नभएको, उहाँको दोष नदेखिएको अवस्था नदेखिएकोले उहाँलाई धरोटेमा छाडिएको छ भनियो नि त होइन।
हजुर
अनि त्यसलाई क्लियरेन्स गर्ने काम त उहाँको भने म अभियुक्त नै छु, ममाथि दोष छ, त्यो दोष चाहिँ म क्लिन छु भन्ने कुरा प्रमाणित भएको छैन भनेर चाहिँ आफू चाहिँ सेफ साइडमा केही समय पर्खिनु पर्नेमा अब म त अब भोलि छुट्छु भन्ने पूर्ण विश्वासका साथ उहाँले जुन गतिविधि गर्न खोज्नुभयो त्यो गतिविधि नै उहाँको लागि चाहिँ खुट्टामा पन्चरो बन्यो।
हजुर, बिस बन्यो, खुट्टाको बन्चरो बन्यो। सरकारले चाहिँ उसलाई गरेको प्रतिशोधको भण्डाफोर गर्छु, म माथि लागेको दाग यो छ होइन। सहकारीको अब यत्र एमालेकै 5जना व्यक्ति छन्, काङ्ग्रेसका 7जना व्यक्ति छन्, माओवादीका 1जना छन् होइन, त्यसपछि राप्रपाका पनि 1जना व्यक्ति रहेछन्।
हजुर
लगभग यत्र 87 अर्ब खाने पैसा त 87 अर्ब त खाएका छन् नि यिनीहरूले मिलेर बाँडेर होइन।
हजुर
तर 87 अर्ब खानेलाई चाहिँ अघि सरले भने जस्तो 87 अर्ब चाहिँ बाहिर खुल्लेआम हिँडिरहेका छन्, रवि एउटालाई लगेर चाहिँ पुरा गरिरहेको अवस्था छ।
हजुर हजुर
अब यस्तै हेरिरहँदाखेरि सर, अब रविको केसलाई चाहिँ तपाईँको नजरबाट हेर्दा, तपाईँले यत्रो समय समय हेरिरहँदाखेरि सरकारले चाह्यो भने त उसलाई आजै निकाल्न सक्छ सरकारले होइन, तर अब के गर्ला सर्वोच्चले, सर्वोच्च पनि अब बिकाउ हुन्छ भन्छन् मान्छेहरूले होइन, सर्वोच्चमा पनि आफ्नै व्यक्ति छन् यिनीहरूले, अब सिधै फोन जान्छ, सामान्य प्रधानमन्त्रीबाट सिधै फोन गर्छन् भनिरहेको छन्।
हजुर हजुर।
के सर्वोच्चमा त्यस्तो चलखेल होला सरकारको?
होइन, हामीले त अब न्यायालयमाथि विश्वास गर्नुपर्छ।
हजुर
न्यायालयले चाहिँ बिकेर अथवा त्यो कसैको दबाबमा परेर निर्णय गर्यो भनेर हामीले भन्न मिल्दैन, किनभने अब विश्वासको न्यायको चाहिँ सूत्रपात गर्ने संस्थाले चाहिँ अन्याय गर्छ भनेर हामी बोल्दै हिँड्यौँ भने अनि भोलि हामीले न्याय पाउने सम्भावना पनि रहँदैन होइन।
हजुर हजुर हजुर,
तर के भने यति नै हामीले भन्नुपर्छ कि दुधको दुध पानीको पानी छुट्याओस् सर्वोच्च अदालतले, यति नै मात्रै भन्न सकिन्छ कि।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धन्यवाद।
हस्।